नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयमा चाहिँ हामीले छलफल गर्दै आइरहेका छौँ, संवाद गर्दै आइरहेका छौँ र विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई बढी महत्त्व दिइरहेका छौँ। उहाँहरूको आवाजलाई राज्य समक्ष पुर्याउनको लागि पनि यस कार्यक्रमबाट चाहिँ सरकारलाई हामीले घचघचाउने काम गरिरहेका छौँ। दर्शकवृन्द, सोही क्रममा आज हामीले विशेष गरी नेवा प्रदेशमा के छ त अवस्था, नेवा प्रदेशका युवा जमातहरूले के गरिरहेका छन्, उहाँहरूले आफ्नो भाषा, धर्म, संस्कृति, व्यवसायलाई कसरी अगाडि बढाइरहेका छन्, कसरी उहाँहरूको हक अधिकारलाई चाहिँ संरक्षण भइरहेको छ त भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ लामो समयदेखि नेवा विद्यार्थीमा रहेर पनि एउटा अभियन्ताको भूमिका खेलिराख्नु भएको थियो। हक अधिकारको लागि चाहिँ उहाँले आवाज पनि उठाउनु भएको थियो र यसै क्रममा हामीले नेवा समुदायको अवस्था के छ त लगायतका विषयमा हामीले संवाद गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ नेवा विद्यार्थीका अभियन्ता रेणुका श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई गोल्टक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। केमा व्यस्त हुनुहुन्छ?
अहिले यति बेला चाहिँ मेरो सानोतिनो व्यवसाय छ, त्यसैमा बिजी छ।
यहाँ चाहिँ लामो समयदेखि नेवा समुदायको विषयमा चाहिँ नेवा विद्यार्थीको क्षेत्रमा हैन आवाजहरू चाहिँ यहाँले उठाएर हिँड्नु भएको थियो। अहिले कस्तो छ अवस्था, केही परिवर्तन आएको छ त?
पहिला चाहिँ हाम्रो विद्यार्थी कालदेखि नै हामीले नेवा भाषा सम्बन्धीको लागि चाहिँ केही आन्दोलनहरू आफ्नो तर्फबाट हाम्रो हक अधिकारको लागि चाहिँ केही विषयवस्तुहरू चाहिँ सदनसम्मको हक अधिकारको उठाउनु, हजुर, त्यो चाहिँ अहिले जुन चाहिँ कार्यान्वयन भएको छ।
उठाउनु भयो भनौँ न। जस बागमती प्रदेशमा चाहिँ हैन तामाङ र चाहिँ नेवाहरूको चाहिँ भाषा ऐन आयो नि त।
तामाङको, हजुर, तामाङ र नेवारको आफ्नो, हजुर,
अब अहिले सरकारी कार्यालयमा पनि यो कामकाजको रूपमा गएको छ होइन।
कार्यालयहरू छ, हजुर
केही न केही त यहाँहरूले गरेको उपलब्धि त आयो नि त।
हजुर।
यहाँको त्यो सङ्घर्षको त्यो फेस कस्तो थियो त्यति बेला चाहिँ, जब यहाँले विद्यार्थीको लागि आवाज उठाउनु भयो नि त, आफ्नो समुदायको लागि चाहिँ नेवा समुदायको लागि आवाज उठाउनु भयो नि, त्यति बेलाको अवस्था के थियो?
त्यतिखेरको अवस्था त अब त्यही हो, त्यो मुभमेन्टको लागि चाहिँ अब हामीले विभिन्न ठाउँमा धाउनु पर्ने अवस्था थियो। कति कुराहरू सुन्नै हुँदैन थियो, हाम्रो कुराहरू अब सुनिदिने मान्छेहरू थिएन।
हो नि,
अब त्यो कुराहरू त अहिले लगभग बिर्सिसके जस्तै अवस्था छ। जुन कुरा चाहिँ हाम्रो अब पोजिटिभ कुराहरू पनि छ नि त, आइसकेको छ केही कुराहरू।
त्यही त। त्यही त। हिजो यहाँले आन्दोलन नगर्नु भएको भए, आवाज नउठाउनु भएको भए होइन, त्यो रोडमा आएर नकराउनु भएको भए त पुरा हुन्थ्यो त?
हजुर
हुँदैन थियो नि त।
हजुर,
यहाँहरूको योगदानले गर्दा हो नि, सबैजनाको चाहिँ योगदानले गर्दा।
हामी सबैहरूको योगदान।
अनि त्यति बेलाको साथीहरूलाई यहाँले चाहिँ सम्झिनु पर्दाखेरि साँच्चै नै खरो रूपमा उत्रिनु भएको थियो नि त।
हजुर,
साथीहरू कहाँ छन्, अहिले पनि सहकार्य गरिराख्नु भएको छ कि के छ?
कोही हामीभन्दा सिनियरहरू, कोही हामीभन्दा जुनियरहरू, हाम्रो साथीहरू सबै आफ्नो ठाउँमा बिजी हुनुहुन्छ, तर उहाँहरूसँग राम्रै संवाद त भइरहेको छ।
हाई हेल्लो भनौँ, संवाद त्यो भनौँ न, जुन यहाँले उठाउनु भएको हक अधिकारको कुरा के होइन।
हजुर,
अब जे भए पनि यो नेवा प्रदेश भनौँ या त होइन, नेवारहरूको बाक्लो बस्ती भएको ठाउँ बागमती प्रदेशमा चाहिँ साँच्चै नै यहाँले हेर्दाखेरि चाहिँ हिजोको त्यो नेवार समुदायको युवा युवती र अहिलेको चाहिँ युवा युवतीमा के फरक पाउनु भएको छ?
धेरै परिवर्तन छ। पहिलाको युवाहरूभन्दा अहिलेकोमा चाहिँ टेक्नोलोजीको धेरै नलेज छ नि त, एकदम।
ए जस फरवर्ड हुनुभएको रहेछ है।
अनि पहिलाको चाहिँ अब धेरै जस्तो युवाहरू विदेश जाने, पढ्ने विदेश जाने, यहाँ केही छैन भन्ने थियो भने अहिलेको युवाहरूमा चाहिँ विदेश पनि जानुपर्छ, तर यहाँ आएर फर्केर केही गर्नुपर्छ अनि आफ्नो स्रोत साधनलाई युज हुने तरिकाले, जस्तो हामीसँग त स्थानीय स्रोत साधनहरू पनि टन्नै छ, नलेजहरू छ, जुनलाई चाहिँ हामीले क्यास गर्न सक्ने वातावरणहरू पनि छ नि त।
हो हो,
बाहिर गएर प्रविधिहरू सिकेर आएर हामीले यहीँ केही गर्नुपर्छ भन्ने खालको नुहाउ पनि राम्रो छ। पहिलाको हेरिकन अहिलेको युवा धेरै स्मार्ट लाग्छ मलाई।
त्यही त। जे होस्, पहिला चाहिँ विदेश गए पनि उतै पलायन पनि हुन्थ्यो, तर विदेशमा सिकेका त्यस्ता कुराहरू चाहिँ यहाँ ल्याएर के गर्नुपर्छ भन्ने कुरा छ नि त।
हजुर हजुर, धेरै साथीहरू, धेरै साथीभाइहरू पनि फर्किरहेको अवस्था छ।
टेक्नोलोजीमा कन्भर्ट भयो।
हजुर
साँच्चै नै अब नेवा समुदाय भनेको एउटा एकदम आफ्नो भाषा, धर्म, संस्कृति, एउटा सभ्यता भएको एउटा त्यस्तो एउटा समुदाय हो कि होइन, जसले चाहिँ राष्ट्र मात्रै होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा व्यक्तित्व झल्काउँछ कि यो देशको चाहिँ।
हजुर।
हुन त अन्य जाति जातिको पनि छ, तर स्पेसली चाहिँ हामीले आज नेवार समुदायकै विषयमा कुराकानी गरेका छौँ, किनभने यहाँले चाहिँ लामो समयदेखि एउटा अभियन्ताको भूमिका खेल्नु भएको छ नि त, अधिकारको लागि चाहिँ यहाँ चाहिँ लाग्नु भएको थियो, भनौँ न उठ्नु भएको थियो, आवाज बोल्नु भएको थियो। यसरी हेर्दाखेरि चाहिँ अब यो युवाहरूको जस्तै हुन्छ नि त, नेवाः युवाहरूले चाहिँ आफ्नो भाषा धर्म संस्कृति जोगाउनको लागि के गर्नुहुन्छ, उहाँले कतिको लागिराख्नु भएको छ अहिले पनि?
जस्तो हाम्रोमा अहिले प्रब्लम के छ भन्दाखेरि भाषाको लागि पहिला हेरिकन अहिलेको अब युवाहरू अब जस्तो अलि धेरै जस्तोलाई भाषाहरूको कमी छ, भाषाहरू आउँदैन। तर हामीले चाहिँ त्यो भाषाहरू चाहिँ अब फेरि सबैजनाले भाषा नै हाम्रो एउटा भोइस हो नि त।
त्यही त।
अब कहीँ ठाउँमा चाहिँ हामी के हो भनेर आइडेन्टिफाई गर्ने भनेकै हाम्रो ल्याङ्ग्वेज हो नि त।
त्यही त।
त्यो ल्याङ्ग्वेजलाई चाहिँ कसरी कुन तरिकाले जस्तो अब ट्रेनिङहरू दिने, अब विभिन्न ठाउँहरू समुदायहरूमा अब कसरी सजिलो हुन्छ समूह बनाएर चाहिँ ट्रेनिङहरू दिने। अनि संस्कृतिको हिसाबले चाहिँ पहिला हेरिकन अहिले थोरै अलि अगाडि वर्ष चाहिँ धेरै युवाहरूले चाहिँ संस्कृतिहरू पनि केयरलेस गरेको भनौँ न, अब बिर्सिसकेको अवस्था थियो, सिक्न नखोज्ने अवस्था थियो भने अहिले विभिन्न माध्यमबाट वडादेखि लिएर हजुरको प्रदेश सबै सेक्टरबाट चाहिँ भाषा सँगसँगै संस्कृति जोगाउनलाई नै विभिन्न भाषा के अरे गाना के अरे बाजागाजाहरू सिक्ने अनि भाषाहरू सिक्ने विभिन्न वडा समुदाय गाउँ गाउँ अब टोल टोलमा त्यस्तो व्यवस्थाहरू सिकाएर पनि यसलाई चाहिँ जगेर्ना गर्ने कामहरू चाहिँ अहिले पहिला हेरिकन धेरै राम्रो भइरहेको छ।
त्यही त। त्यही त। त्यसरी अब त युवा जमात नै सक्रिय भएर लाग्नु भयो नि त आफ्नो।
अनि फेरि हाम्रो स्कुल लेभलमा पनि भाषाहरू अनिवार्य छ नि त।
हो, त्यही त।
हुँदाखेरि पहिला हेरिकन अब अहिलेको भाषा सम्बन्धी नलेज पनि बढिरहेको छ नि त। यो बिचमा चाहिँ थोरै ग्याप भएको हो।
त्यही त। यहाँ एउटा चाहिँ नेवार समुदायको एउटा भनौँ न अभियन्ता हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ, यो देशको एउटा छोरी हुनुहुन्छ र आफ्नो भाषा धर्म संस्कृति चाहिँ कतिको महत्त्व जस्तो लाग्छ कि कतिपयले चाहिँ अन्य हामीले चाहिँ पश्चिमी संस्कृतिलाई चाहिँ अँगालिरहेको अवस्था छ नि त।
ए होइन, यो चाहिँ हाम्रो अब संस्कृति भनेकै हाम्रो सम्पत्ति हो। जस्तो हामी अब स्पेसली अझ नेवारको कुरा गर्दा नेवार हाम्रो यो काठमाडौँ ललितपुर भक्तपुरमा हामी जसरी नेवारको प्रत्येक महिना चाडपर्व हुन्छ, प्रत्येक महिना जात्राहरू हुन्छ, त्यो हेर्नको लागि नै विदेशबाट कति विदेशीहरू आइरहेको हुन्छ।
त्यही त। हो,
अब त्यो चाहिँ व्यवसायीकरण गर्नुपर्छ भन्ने अझ पनि सायद हाम्रो नेवार मानिसहरूलाई चाहिँ नेवारहरूलाई चाहिँ समुदायलाई चाहिँ हामी जे पनि सोसियल्ली नै गरिरहेको छौँ नि त।
नेवार समुदायमा भनौँ न।
अब जात्राहरूदेखि लिएर खानाहरूदेखि लिएर हाम्रो त यो त वर्ल्ड वाइड नै टपमा पर्छ।
हो।
हामी हाम्रो नेपाल पनि आइडेन्टिफाई नेपालको के छ त मेन भन्दाखेरि हामीहरूको नेवारहरूको लिपि, रञ्जना लिपि नै अनि त्यसपछि संस्कृतिहरूले नै हाम्रो आइडेन्टिफाई गराइरहेको छ नि त।
हो,
हुन त अरू पनि संस्कार संस्कृतिहरू त टन्नै छन्, तर
छन्, तर आजको टपिक चाहिँ हाम्रो स्पेसली यो भएको हुनाले नि त।
त्यो भएको हुनाले अब हाम्रो संस्कृति भनेको हाम्रो सम्पत्ति हो।
हो।
सम्पत्तिको जगेर्ना गर्नुपर्ने भएको भएर अब अलिकति नेसनल इन्टरनेसनल रूपमा नै हामीमा विभिन्न चिजहरू छ। जस्तो हाम्रो खानाहरू पनि यति थरीका छन् कि त्यसलाई अझ व्यवसायीकरण गर्न सक्नुपर्छ।
हो।
हाम्रो लोकल लेभलमा लोकल महिलाहरूले विभिन्न प्रडक्टहरू निकाल्नुहुन्छ, जुन परापूर्वकालदेखि एकदमै त्यसलाई चाहिँ टेक्नोलोजी अहिले जसरी विदेशमा विदेशीहरूले टेक्नोलोजीहरू निकालिरहेको हुन्छ नि, त्यो त हाम्रो परापूर्वकालदेखि नै अब जस्तो नयाँ आविष्कार गर्यो के के भन्ने कुराहरू हुन्छ, त्यो त हाम्रो समुदायमा पहिलादेखि नै प्र्याक्टिसमा भइसकेको छ।
हो।
तर मलाई चाहिँ दुःख के लाग्छ भने हामीसँग सबै चिज हुँदा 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 पनि हामीसँग धेरै चिजहरू छ, त्यसलाई चाहिँ क्यास गर्ने, त्यसलाई चाहिँ अरू ठाउँ अरू समुदायसँग एक्सचेन्ज गर्ने, नेसनली इन्टरनेसनली हामीले त्यसलाई व्यवसाय गर्न नसकिरहेको अवस्था भएको कारणले अहिले नेवारहरूमा पनि अब धेरै विदेशिनु पर्ने, अब आफ्नो बच्चाहरूलाई चाहिँ विदेशमै सुरक्षा छ, विदेशमै बस्यो भने चाहिँ यति राम्रो हुन्छ उनीहरूको।
हो। हो।
तर विदेशमा त सम्पत्ति त कमाइन्छ तर आफ्नोपन हुँदैन। हाम्रो आफ्नोपन भन्ने जोडिने भने त हाम्रो माटोसँग हो नि त।
हो।
जब हामीले हाम्रो माटो नै बिर्सेर हाम्रो सम्पत्ति बेचेर हाम्रो जग्गा जमिन बेचेर विदेशमा भासिनुपर्छ, त्यहाँ त लग्जरियस लाइफ, सबै सुख सुविधा प्रविधि सबै पाउँछौँ, तर आफ्नो त पाउँदैनौँ।
हो।
हामीसँग केही नहुँदा नि हाम्रोमा भावनात्मक रूपमा साथै हामी हरेक कुराले नेपाली नेपाली भइकन आफ्नो समुदायमा नेपालीमा कति उदारता छ त्यो त बाहिर पाउँदैनौँ नि त।
हो, त्यही त, खोजेरै पाउँदैन नि।
जुन चिज चाहिँ हाम्रो माटोले कनेक्ट गर्ने हो नि त सबैलाई। अनि त्यो भएको भएर हामीले आफ्नो जमिन बेचेर बाहिर जाने, अनि आफ्नो भूमिलाई बिर्सिनु भनेको त त्यो धेरै लसको कुरा हो नि त।
त्यही त, जब यो यहाँ रोजगार हुन्छ तब हाम्रा जति पनि युवाहरू बाध्यताले गएका छन् त तिनीहरू त कोही कोही रहरले गयो होला, तर यहाँ आउनु पनि खोजेका हुन्छन् कि। यस्तो विषयमा नेवार समुदायका युवाहरूले कसरी छलफल गर्नुहुन्थ्यो त?
मैले सोच्ने तरिका र अरूले सोच्ने तरिका त फरक होला। सरकारले के दियो, मेरो बाउले के दियो, मेरो आमाले के दियो, म अरूले के दियो भन्ने होइन, मैले चाहिँ के गर्ने, सुरुमा मैले के गर्ने र मेरो समाजलाई, मेरो देशलाई के दिने भन्ने कुरा चाहिँ हामीले पहिला निखार्न सक्नुपर्छ जस्तो लाग्छ।
के दिने हो त्यो चाहिँ गर्नु पर्यो, त्यो चाहिँ देखाउनु पर्यो।
जस्तो मसँगैको साथीहरू कोही पनि नेपालमा छैन, ऊ सबैजना चाहिँ अब एक दुईजना मात्रै छन् नेपालमा, सबैजना विदेशमा हुनुहुन्छ। उहाँको लाइफ त राम्रै छ, कमाइरहनु भएको छ, सबै राम्रो छ नि त। तर म जति खुसी छु उनीहरू त्यति होला नहोला, त्यो आफ्नो ठाउँमा होला। कमाउने कुरामा पनि विदेशमा त कमाइन्छ, नेपालमा सबैजनाले के भन्नुहुन्छ भने नेपालमा पोलिटिकल स्टेबिलिटी भयो, राम्रो सुशासन भयो। अब हामी काम, मैले नै भनौँ न, मैले एउटा सानो व्यवसाय गरेको छु, कति ठाउँमा ट्याक्स तिर्नु, म चाहिँ फेरि प्योरली काम गर्ने, म ल ब्याकग्राउन्डको नि भएँ, हामीले त इलिगल काम गर्नु भएन नि त, राम्रै तरिकाले काम गर्नु, मैले कति ठाउँमा ट्याक्स तिर्ने।
त्यही त
अब तर हामी जस्तो साधारण सानोतिनो काम गर्ने मान्छेलाई भनौँ न, अब यहीँ नेपालमा केही गर्छु, व्यवसाय गर्छु अथवा केही गर्छु भन्ने मान्छेलाई त अहिले अब ट्याक्सको कुराहरू छ, कति झमेला छ, ट्याक्स तिर्नु जाँदाखेरि पनि कति झमेला छ, हरेक कुराहरूमा झमेला छ।
हो।
सम्झिँदाखेरि कहिले मैले नेपालमा बसेर गल्ती गरेँ कि जस्तो फिल पनि हुन्छ।
त्यही त, त्यस्तो खालको त्यो नीति नियमले चाहिँ गाह्रो बनाइदिएको रहेछ कि व्यवसाय गर्न खोज्दा पनि।
किनभने त्यसमाथि फेरि अब हाम्रो कस्तो हुन्छ भने व्यवसाय गर्ने क्यापासिटी सबैमा हुन्छ, केही न केही नुहा हुन्छ आफूमा छ, तर व्यवसायलाई व्यवसायीकरण गर्ने वातावरण पनि हुनु पर्यो।
हो।
सरकार समक्ष चाहिँ हुन्छ नि मेरो विचारमा चाहिँ। अब सरकारको त राम्रो राम्रो नीतिहरू हुन्छ, हाम्रो जस्तो नेपालमा चाहिँ नीतिहरू अनि किताबमा लेखिने कुराहरू त धेरै राम्रो छ नि त इन्टरनेसनल लेभलमा, तर कार्यान्वयन पछि हो नि त।
त्यही त हो। हो।
जबसम्म हामी कार्यान्वयन गर्न सक्दैनौँ त्यो नीतिहरू, त्यो माइनोटिङहरू कागजमा लेखेर मात्रै त त्यो इम्प्लिमेन्ट नभएसम्म त केही काम भएन। त्यो कार्यान्वयन हुनेपछि जस्तो स्थानीय व्यक्तिहरूलाई, जस्तो हामीसँग स्थानीय, अहिले स्थानीयकै कुरा गर्दा स्थानीयमै धेरै कुराहरू छ हामीसँग, खानेको परिकारहरूदेखि लिएर त्यसलाई ब्रान्डिङ गर्ने कुराहरूदेखि लिएर लोकल लेभलको प्रडक्टहरूदेखि लिएर हरेक कुराहरू छ नि, त्यसलाई नै ब्रान्डिङ गर्न सक्यो।
हो। हो।
जस्तो कोही लोकल्ली हाम्रो लत्ता कपडाहरू हामीसँग धेरै चिजहरू छ, कपडाको कुराहरू आयो होइन, त्यसलाई नै ब्रान्डिङ नेसनल लेभलमा ब्रान्डिङ गर्नलाई हामीलाई सहज भयो भने त हामी त विदेशमा होइन नि त, विदेशमा भएको नेपालीलाई नै यहाँ आएर हामी काम गर्न सक्ने वातावरण भयो भने त कतिहरू आइरहेको छन्, ठुल्ठुलो साधारणले काम गरिरहेको हुन्छ, छोराछोरीहरू विदेशमा हुन्छ, तर राम्रै तरिकाले व्यवसायीकरण गर्न सक्यो भने विदेशबाट पनि उनीहरूको छोराछोरी आएर नेपालमा काम गरिरहेको अवस्था पनि छ नि त।
हो। त्यही त, अर्ग्यानिकपनको छ नि त।
त्यस्तो सोझो सोझो खालको अलिकति धेरै कुराहरू अलिक कम नलेज भएर पनि हो कि सक्नेहरूले अलिअलि त गरिरहनु भएको छ।
त्यही त। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोल्टा कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी नेवार समुदायका भाषा, धर्म, संस्कृति लगायतका विषयमा नेवारका युवा जमातले कसरी काम गरिरहेका छन्, उहाँहरूलाई काम गर्न कतिको सहज छ र कसरी उहाँहरूलाई चाहिँ आफ्नो हक अधिकारलाई सुरक्षित गर्न सकिन्छ र कसरी व्यावसायिक बनाउन सकिन्छ र कसरी युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार दिन सकिन्छ लगायतका विषयमा संवाद गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेवा विद्यार्थीले हाँकिराख्नु भएको छ, यो काम गर्ने दौरानमा चाहिँ यहाँलाई चाहिँ समस्या, चुनौती, त्यो तनावहरू के कस्ताहरू झेल्नुभयो?
अब तनावहरू चाहिँ अब त्यो त अभियसली तनावहरू त आइहाल्छ, धेरै छ हजुर।
किनभने जिम्मेवारी भारी त बोक्नु भएको छ नि त, होइन?
तनावहरू चाहिँ अब कस्तो हुन्छ नि, अब एक त महिला भएको भएर अब म कस्तो छु भने महिला भएको हिसाबले म फ्रिली काम गर्दै जाँदाखेरि विभिन्न तरिकाको मान्छेहरूसँग भेटघाट हुन्छ, अनि त्यही भेटघाटको क्रममा विभिन्न कुराहरू फेस गर्नुपर्ने हुन्छ, तर म त्यही हिसाबले ट्याकल गरेर आउँछु।
हो।
अहिले चाहिँ यो धेरै कुराहरू लाइफमा भोगिसकेको भएर जस्तो परिस्थिति आए पनि म त्यसलाई चाहिँ फेस गर्न सक्ने अवस्था भएको भएर अब त्यो कुराहरू चाहिँ माइनर लाग्छ हरेक कुराहरू, समस्याहरू।
हो। त्यही त, किनभने अब घरदेखि बाहिर निस्किने बित्तिकै पुरुषलाई त गाह्रो छ भने महिलालाई पनि गाह्रो छ, तर त्यसलाई डटेर अगाडि बढ्नु भएको छ नि त।
हजुर।
विशेष गरी नेवारका युवाहरूलाई चाहिँ यहीँ नै चाहिँ एउटा जिम्मेवारी बनाउनको लागि, राष्ट्रप्रति माया गर्नको लागि, आफ्नो भाषा धर्म संस्कृतिलाई चाहिँ जोगाउनको लागि चाहिँ यहाँले युवा जमातलाई चाहिँ कसरी चाहिँ बुझाउन सक्नुहुन्छ?
अब युवाहरूको चाहिँ अब हामीसँग अहिले हाम्रो नेवाः युवाहरू यति भनौँ मतलब सबै कुराहरू शिक्षित छन्। अब
जागिसक्नु भयो नि उहाँहरू।
टेक्नोलोजीको पनि उनीहरूलाई सायद नुहाउ धेरै राम्रो छ।
हो,
जस्तो अहिले एकदमै चलेको छ एआई भनिन्छ नि, सबभन्दा लेटेस्ट प्रविधिमा एआई सम्बन्धीको पनि धेरै जानकार हुनुहुन्छ कि, जस्तो अरू समुदायको पनि हुनुहुन्छ, तर हाम्रो नेवारहरूको मैले यसो विचार गर्दा अब भाइहरूसँग बहिनीहरूसँग सङ्गत गर्दाखेरि उनीहरू के चिज चाहिँ नयाँ छ त्यसमा सिक्न र सिकाइलाई चाहिँ अगाडि बढाउन एकदम यो चाहिँ मैले एआई चाहिँ इक्जाम्पल मात्रै दिएको।
एआई भनौँ न। त्यही त
यो नयाँ टेक्नोलोजीहरूसँग सबै चिजहरूमा अनि उनीहरू त्यो मात्रै नभएर अहिले हाम्रो जस्तो भाषा संस्कृति, हाम्रो भाषा नै सम्पत्ति हो र संस्कृति।
हो, त्यही त। रञ्जना लिपिकै बारेमा चाहिँ यहाँले कति तालिमहरू पनि लिइरहेको छ नि त नयाँ नयाँ भाइ बहिनीहरूले।
हजुर हजुर, होइन यो हाम्रो केही समुदायमा चाहिँ भन्नुपर्दा केही समुदायमा चाहिँ राम्रो छ भाषा सम्बन्धी, टेक्नोलोजी सम्बन्धी, र केही समुदाय छ नेवारहरूकै, केही समुदायमा चाहिँ यसको राम्रो प्र्याक्टिसहरू भइरहेछ, तर केही समुदायले मात्रै ओभरअल सबै उपत्यकाको नेवारहरूलाई त समेटिरहेको छैन नि त। जस्तो काठमाडौँमा पनि थोरै गाउँहरू जस्तो पनि ठाउँहरू छ, अब त्यहाँसम्म त पुग्यो, तर नेवार समुदायको राम्रो बाक्लो बस्ती भएको ठाउँहरू पनि छ, त्यहाँ नेवारहरूले भाषा सिक्नु नसकिरहेको अवस्था छ।
हो, कति विकट पनि छ नि नेवा यहीँभित्र पनि।
किन त्यहाँ अरू जातिहरू पनि मिश्रित रूपमा बसेको छ नि त,
भनेपछि भाषा पनि अलिअलि पलायन जस्तै हुन लागेको रहेछ भनौँ, फेरि चाहिँ सिक्ने क्रममा गयो।
पलायन छ, तर अहिले चाहिँ सिक्ने क्रम रिकल भने जस्तै त्यो भइरहेको छ। तर हाम्रो सर्टेन ठाउँहरूमा मात्रै भाषा संस्कृतिको राम्रो जगेर्ना गरेर भएन, अरू ठाउँमा पनि मेरो अबको उद्देश्य भनेको हाम्रो माटोलाई माया गर्नुपर्छ। माटोलाई माया गर्ने भनेर विदेश नजाने चाहिँ होइन, विदेश जाने, त्यहाँको टेक्नोलोजीहरू सिक्ने, त्यहाँको रहनसहन, वस्तुस्थिति, व्यापार व्यवसाय सिकेर आफ्नै नेपालमा फर्केर आएर त्यो युजलाई चाहिँ अरू व्यक्तिहरूसँग परिचालन गर्न सक्ने अवस्था बनाउन सक्यो भने राम्रो। तर अब हेर्दै जाउँ, देशको स्थिति राम्रो भयो भने सायद धेरै नेपालीहरू, धेरै नेवार मात्रै नभएर धेरै अरू जातिहरू नेपालकैहरू पनि नेपालमै केही गर्न चाहन्छन् नि।
त्यही त। होइन, हामीले साँच्चै नै नेवा भनेको यो राजधानीमा बसेको अहिले कतिपय पछिल्लो समयमा नेवाहरूको आफ्नो थाकथलोहरू चाहिँ लुटिएको छ होइन।
हजुर।
अब छाया सेन्टर जस्ता त्यहाँ अब त्यत्रो होइन तलाउहरूदेखि लिएर हरेक कुराहरू, धाराहरू, धेरै कुराहरूमा चाहिँ अहिले अतिक्रमण भइरहेको छ। पुराना पुराना नेवारहरू जहाँ बस्नुहुन्थ्यो त्यस्ता खालका पनि अब डोजर चलाएको अवस्था पनि छ होइन। नेवारहरू, रियल नेवारहरू चाहिँ विस्थापित हुनु परिरहेको अवस्था छ कि यो विषयमा चाहिँ यहाँले चाहिँ के सोच्नु भएको छ? एउटा युवा अभियन्ता पनि हुनुहुन्छ।
यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब आफ्नो भूमि लुटिँदै गर्दा त कसको इच्छा हुन्छ र मेरो भूमि लुटियोस् मासियोस् भन्ने होइन।
त्यही त।
जसरी हाम्रो पहिलादेखि कस्तो थियो भने हामीहरूको चाहिँ जग्गा जमिनहरू सबै खालीहरू थियो। खालीहरू हुँदै गर्दाखेरि अब कोही गुठीमा गयो, कोही अब सरकारी मातहतमा गयो नि त। त्यो हुँदै जाँदाखेरि अब कति पहिला पहिला त जग्गा धेरै हुँदाखेरि आफ्नो जग्गाको त त्यतिखेर मतलबै राखिएन पहिला।
मतलब भएन।
तर बिस्तारै बिस्तारै जब बाहिरबाट मान्छेहरू माइग्रेट हुँदै गयो, त्यहाँ धेरै राजनीतिकरण भएको, मैले चाहिँ मेरो आफ्नो फिल्डमा चाहिँ राजनीतिकरण हुँदै जाँदाखेरि अब यो भूमि भने त यो दैवले भगवान्ले पनि शक्ति दिएको भूमि हो नि त, अनि त्यो पनि भयो देवभूमि भयो।
त्यही त, देवभूमि भनौँ न,
अनि यहाँ चाहिँ जुनै समयमा जुनै मौसम पनि छ, जस्तो गर्मीमा धेरै गर्मी पनि छैन, जाडोमा धेरै जाडो पनि छैन।
शक्तिपीठहरू यहीँ छन्।
यहाँ जो आउँछ यहाँ चाहिँ बस्ने खोज्ने अवस्था एकदम राम्रो क्लाइमेट भएको भएर पनि अब सबै अब बिचमा त्यही कुराले पनि सायद राजनीतिकरणको हाबी भएको भएर पनि अब अलि हामीहरूको भोइस जुन सम्बन्धित ठाउँमा बोल्नुपर्ने भोइसहरूको कमी भएको जाग्नुहुन्छ।
त्यही त। त्यही त हो। त्यहाँनिर चाहिँ नेवार समुदायहरू आफ्नो पहिचान र अस्तित्व लुटिँदै गर्दाखेरि, दबिँदै गर्दाखेरि किन उठ्न सक्नु भएन भनेर चाहिँ यहाँसँग मात्रै होइन कि यहाँहरू जस्तै नेवार समुदायका व्यक्तिहरू, अभियन्ताहरू, नेताहरू आउँदा पनि मैले उहाँहरूलाई चाहिँ बारम्बार चाहिँ क्वेसन गर्छु कि अब त्यही क्वेसन पनि आज यहाँलाई परेको छ कि होइन, कहिले जाग्ने नेवार समुदायहरू भन्ने जस्तो लाग्छ कि मलाई।
जाग्ने भन्दा नि अब हाम्रो चाहिँ कस्तो हुन्छ भने जिनमै हो कि के हो, अब अलि हाम्रो चाहिँ अलि सोझो जातको अलिकति झगडा सगडा गर्न नखोज्ने, द्वन्द्वमा नजाने, बरु ठिकै छ हामीले केही योगदान गरेर छोडिदिएर उनीहरू खुसी हुन्छ भन्ने भन्दा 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 अब हाम्रो धेरै भूमिहरू लुटिसक्यो।
बहुत चतुर भन्छन् त नेवारहरू त। त्यही त।
अब जस्तो हामी हाम्रो यहाँको लोकल नेवारहरूसँग भन्दा बाहिरको अरूसँग धेरै सम्पत्तिहरू भइसकेको अवस्था छ। त्यसमा चाहिँ धेरै जसो राजनीतिकरणले पनि असर परेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ट्याक्सीमा बस्ने क्रममा एकजना चाहिँ ड्राइभर चाहिँ नेवार समुदायको हुनुहुन्थ्यो कि, अनि उहाँसँग यस्तै कुरा गर्ने प्रसङ्गमा उहाँले चाहिँ यो राई समालजीको घरको साइडको उतातिर त्यो सबै त्यो हाम्रो बाबुबाजेको एरिया थियो हिजोको दिनमा, आज चाहिँ बस्नको लागि एउटा सानो ठाउँ पनि छैन भनेर उहाँले चाहिँ त्यो अभिव्यक्ति मसँग भनौँ न उहाँले आफ्नो गुनासो भन्दा नि आफ्नो चाहिँ दुखेसो पोख्नु भएको थियो कि। भनेपछि त्यस्ता खालका नेवार समुदायका व्यक्तिहरू त कति छन् कति छन् होला नि त। आफ्नो बाउबाजेको थाकथलो चाहिँ छोडेर अब कसैलाई बेचेर अब भनौँ न जाँदाखेरि त आज त उहाँहरू त अब पहिचान नै मेटिएको, अस्तित्व नै नामेट भएको जस्तो देखियो नि त होइन। उहाँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ साँच्चै नै आफ्नो माटोप्रति माया गर्नको लागि यहाँको सुझाव के छ त?
होइन, त्यो चाहिँ मैले पनि धेरैजनासँग सोधेँ।
किन पहिला त आफै जाग्नु पर्यो नि।
होइन, त्यो उनीहरूलाई चाहिँ यो हामीले अब किन यस्तो भइरहेछ भने कतिलाई थाहा रहन्छ, कति सोझो छन् कि हाम्रो जातिको मान्छेहरू।
ए
अब सबैलाई इन्डिकेट सोझो भन्नु खोजेको त होइन, कति जातिहरू चाहिँ यति सोझो छन् कि बाउबाजेकोमा चाहिँ यो सबै हाम्रो भनिरहेको हुन्छ, अनि किन यस्तो भयो भन्दा खोइ थाहा छैन, थाहै छैन। अब उनीहरूसँग धनी पूर्जा पनि हुँदैन, कतिसँग धनी पूर्जा हुँदैन, अनि कहाँ गएर सम्बन्धित ठाउँमा हाम्रो बोल्ने कसले बोलिदिन्छ र कुन ठाउँमा कुन स्तरमा गएर बोल्ने पनि थाहा हुँदैन, कुन चाहिँ निकायमा हामीले चाहिँ बोल्नुपर्छ र हाम्रो आवाज कहाँ गएर चाहिँ सुनिन्छ भन्ने कुरा पनि थाहा हुँदैन। अनि बोल्दा बोल्दा अब कति ठाउँमा त पैसाको कुराहरू पनि आउँछ, त्यो आफ्नो कुराहरू राख्दै जाँदा कति ठाउँमा पैसाको कुराहरू आउँछ। त्यो पैसाको कुरामा उनीहरूसँग पैसै हुँदैन, बिहान बेलुका खानलाई पनि गाह्रो अवस्था भएको। जग्गा जमिन चाहिँ पहिला पूर्वकालमा धेरै थियो, अहिले बाजे नातिबाट हुँदै जाँदा छोरा नातिको पालामा आउँदाखेरि चाहिँ बाजे बोजूसँग बराजुसँग चाहिँ टन्न हुन्छ। त्यो तल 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 आउँदै गर्दा छोरा नातिसम्म हुँदाखेरि चाहिँ अब कतिलाई थाहा हुनेको त राम्रै छ, थाहा नहुने तल तलसम्म पुग्दाखेरि चाहिँ नाता नातिनीहरूको पालामा चाहिँ अब त्यो सम्बन्धित निकायमा त जानु पर्यो, जाने बेलामा त विभिन्न ठाउँमा चाहिँ आफ्नो कागजपत्र छैन।
त्यही त, त्यही त, कागजपत्र छैन आफ्नो हातमा।
अब त्यहाँ बोल्न जाँदाखेरि पनि पैसाहरू दिनुपर्छ, त्यो पैसा पनि कति दिने, अब त्यो गर्दा गर्दा पैसा दिने बेलामा आफ्नो शरीरै बन्धक राखेर बेच्नुपर्ने अवस्था आउँछ। त्योभन्दा बरु भनेर उनीहरू चुप लाग्ने अवस्था पनि आइरहेको।
यहाँहरूमा अहिले पनि एकता हुन त नेवार समुदाय मात्रै होइन, अन्य समुदायमा पनि हाम्रो नेपाली परिवेशमा हेर्दा अहिले पनि चाहिँ एकजुट हुन सकेका छैनौँ कि हामी, होइन। कुनैमा राजनीतिकले चाहिँ फाटो ल्याइदिएको छ होइन, अब थरी थरीका सोचहरू हुन्छन्। अब कसरी एकजुट हुनुहुन्छ त यहाँहरू चाहिँ होइन, आफ्नो अस्तित्व, आफ्नो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि?
त्यो चाहिँ अब सेल्फ भित्रबाट आफै चाहिँ आउनुपर्ने कुरा हो।
त्यो त सोच्नु पऱ्यो नि त अब त होइन।
अब सायद अब पहिलाको कन्डिसन जुन थियो सबै हाम्रो त अब कस्तो भने स्ट्रङली हाम्रो गुठीहरू चाहिँ एकदम स्ट्रङ छ। गुठी बन्दै जाँदाखेरि अब त्यो गुठीको विभिन्न कार्यक्रमहरूमा त नेवारहरू एकजुट हुने, साङ्गठिक रूपमा त राम्रो छ।
त्यही त, ठुलै आन्दोलन गरेर चाहिँ गराउनु भयो नि त त्यो पनि।
तर त्यहाँ गुठीभित्र पनि हरेक पार्टीभित्रको साथीहरू भाइ अब हुनुहुन्छ। अनि त्यो हुँदै जाँदा पार्टीभन्दा माथि र आफ्नो माटोको लागि, आफ्नो समुदायको लागि, आफ्नो हकहितको लागि, आफ्नो जातको लागि, आफ्नो धर्मको लागि चाहिँ एकजुट हुनुपर्ने आवश्यक चाहिँ हो। अब त्यसको लागि चाहिँ मेरो इन्डिभिजुअल पनि र हाम्रो केही टिमहरू पनि अब आफ्नो पार्टीगत रूपमा विश्वास भएर अगाडि बढ्नु त राम्रै कुरा हो। त्योभन्दा अगाडि त पार्टीभन्दा अगाडि त आफ्नो माटो, आफ्नो जात पनि आउँछ होला, कसरी जगेर्ना गर्ने त्यसको लागि चाहिँ अब अपकमिङ केही पछि चाहिँ हाम्रो त्यही सम्बन्धी एक्सर्साइजहरू पनि गर्दै अगाडि बढ्ने हाम्रो प्लान छ।
त्यही त।
त्यो चाहिँ गर्नुपर्ने आवश्यक पनि हो र गर्छौँ पनि हामी।
महिला भनौँ या त युवा भनौँ, राज्यदेखि पछि परेका आवाजविहीनहरूको महिलाहरू, अब नेवा समुदायको महिलाहरू पनि ठिक छ, अहिले भर्खरै अहिलेको चुनावमा, प्रतिनिधि सभाको चुनावमा पनि सांसदहरू देखिएका छन्, तर पनि अब बोल्नुपर्ने ठाउँमा त अझै पनि छैन होइन। राज्यको हरेक तह र तब्का र विशेष गरी नेतृत्व लिने ठाउँमा चाहिँ कहिले पुग्नुहुन्छ होइन, केले रोकेको छ यहाँहरूलाई?
त्यही त, अब हामीमा चाहिँ धेरै जस्तो मैले आफै फिल गर्दाखेरि चाहिँ अब विभिन्न ठाउँमा विभिन्न समुदायमा अब नेवार पनि
कि असक्षम भएर नै हो त?
होइन? सकिन्छ नि।
असक्षम त होइन, सक्षम चाहिँ सबैजना अब पढाइकोले सबै छ, तर अब
त्यही त, पढ्नु भएको छ, नलेज छ सबै, किन पुग्न सक्नु भएन त होइन?
होइन त्यो हाम्रो अब जातिहरू नै प्रायः सोझो जातिहरू हो। अनि त्यसमाथि पनि फेरि हाम्रो होइन डिपेन्ड भन्दा नि अब अरू चाहिँ अगाडि बढेर खुसी भइदियो भने अनि हामीलाई चाहिँ पिस अफ माइन्ड जस्तो, हामी त अब द्वन्द्व गर्न सक्दैनौँ होइन, लडाइँ झगडा गर्ने
अरूमाथि डिपेन्ड होइन, अरूले गरोस्। अब पोलिटिक्समा त अलिकति अब घम्साघम्सी पनि हुन्छ पदको लागि।
अब त्यहाँ हरेक कुराहरू हुन्छ। अब त्योभन्दा पनि अब कसो नि धेरै जस्तो मानिसहरू चाहिँ हाम्रो समुदायको चाहिँ एकदम श्रम गर्ने खालको होइन, आफैमा केही सानोतिनो दुःख सुख गरिरहने खालको। अब कति त त्यसैमा अल्मलिरहेको अवस्था जस्तो लाग्छ अहिलेको कन्डिसन हेर्दा, किन हामी नेवा भूमिमा सबै कुरा छ नि त, तर पनि हाम्रो यहाँ नेवारको भूमि काठमाडौँ, ललितपुर, भक्तपुर भनेको त एकदम यो नेपालको मुटु हो नि त, तर पनि हाम्रो यहाँको मान्छेहरू
त्यही त, संस्कृतिको खानी, सभ्यताको खानी होइन, विश्वमा चिनाउने ठाउँ।
सबै हुँदा नि धेरै जस्तो स्थानीयहरू चाहिँ साधारण लोकल लेभलमै साधारण कामहरू गरेर सानोतिनो व्यवसाय गरेर सानोतिनो जागिर खाएर कोही कोही व्यक्तिहरू त राम्रै ठाउँ पोजिसनमा नै हुनुहुन्छ। यसरी नै रुमलेर यसरी नै अल्मलिरहेको जस्तो लाग्छ मलाई चाहिँ। अब भोलिको दिनमा अब जनचेतनाको कमी भन्दा पनि चेतना त छ, तर चेतनालाई कसरी इम्प्लिमेन्ट गर्ने कुराहरू पनि हुन्छ होला। अब भोलिको दिनमा त्यो कन्डिसन पनि आउन सक्छ होला,
त्यही त, सामाजिक चेतना केसम्म आएको छ, राजनीतिक चेतना पनि आइसकेको छ, तर अब मेन ठाउँमा पुग्नको लागि चाहिँ अझै सङ्घर्ष गर्नु पर्यो यहाँहरूले चाहिँ होइन, अब धेरै सङ्घर्षहरू गर्नु पर्यो।
अझ धेरै गर्नुपर्छ। किन हाम्रो जातिहरू चाहिँ त्यो अलिकति चाहिँ पिस नै खोज्ने खालको हुन्छ। मैले धेरै समुदायहरूसँग कुरा गर्छु, हाम्रो नेवारमा पनि धेरै
त्यही त, आफू लुटे पनि शान्त भएर बस्ने होइन।
अब देखिरहनु भएको छ, कति ठाउँमा भत्किरहेको छ, कति ठाउँमा भत्काइरहेको छ, सडकहरूको नाममा कहिले के को नाममा अब जग्गाहरू अतिक्रमण, घरहरू भत्काइरहँदा नि अब सम्बन्धित ठाउँमा कुरा त राखिरहेको छ, तर कति कुरा सुनाइ हुन बाँकी पनि छ। अब कति ठाउँमा चाहिँ द्वन्द्व भन्दा चाहिँ हामी पिस नै चाहने भएको भएर नि होला, तर अब उपरान्त चाहिँ सायद त्यो विषयहरूमा चाहिँ केही राम्रै कुराहरू हुन्छ होला।
त्यही त, त्यसमा चाहिँ अब एकजुट हुनु पर्यो। र अब भर्खरै मात्र नेपालमा भनौँ न अब प्रतिनिधि सभाको चुनाव सकेर नयाँ सरकार पनि अब गठन भइसकेको छ, यहाँको समुदायबाट पनि प्रतिनिधि हुनुभएको छ, अनि अझै जति गर्नुपर्ने त्यो कुरा हुन सकेको छैन कि। साँच्चै नै नेवार समुदायले राज्यको तह तब्कामा पुर्याउन, युवा जमातलाई यहाँहरूको भाषा, धर्म, संस्कृति, लिपिहरू बचाउनको लागि यहाँहरू त लागिराख्नु भएको छ, तर कानुनी रूपमा चाहिँ अझै स्ट्रङ भएको छैन नि त। त्यही भएर नेपाल सरकारलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारलाई चाहिँ अब भन्नुभन्दा पनि उहाँले चाहिँ अब हामीले बोलेको कुरा कति सुन्नुहुन्छ होइन। अब हाम्रो जति समुदायबाट प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा गइरहनु भएको जति सभासदहरू माननीयज्यूहरू हुनुहुन्छ, उहाँ त्यहाँ पपेटको रूपमा चाहिँ नभइदियोस्।
माननीयज्यूहरू
स्थानीय लेभलमा चाहिँ कसरी हुन्छ, आफ्नो ठाउँमा पुगिसकेपछि चाहिँ आफ्नो कुराहरू राख्नु सक्षम पनि भइदिएर र आफ्नो राख्दै गर्दाखेरि सरकारले चाहिँ त्यो कुरा सुनाइ गरिदियो भने, त्यो कुरा सुनिदियो भने चाहिँ अब सबै जातिको, हाम्रो मात्रै होइन सबै जातिको पनि सुन्नु पर्यो।
हो, सबै समुदाय जाति सबै नेपालीहरूको।
हाम्रो नेपाल भनेको धेरै जातिहरू सबैसँग मिलेर बस्नुपर्ने धेरै जातिहरू भएको देश हो नि त।
त्यही त,
सबै समुदायलाई चाहिँ सबै समुदायको स्थानीय समुदायको समस्याहरू, स्थानीय अब कति कुराहरू हुन्छ नि त, सुनाइ गरेर उहाँहरूको व्यवस्थापन गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
त्यही त। अन्तिममा जाँदा जाँदै यहाँले चाहिँ युवा जमातलाई के भन्न चाहनुहुन्छ?
अब पहिचान अस्तित्व बचाउनको लागि चाहिँ मेन भनेको चाहिँ हामीले आफ्नो धरातल बिर्सिनु हुँदैन। अब हामीले अरूको अहिले धेरै जस्तो युथहरूमा के देखेको छु भने अरूको देखासिकी गर्ने। अब हाम्रो देश भनेको नेपाल भनेको डेभलपिङ कन्ट्री हो। डेभलपिङ कन्ट्री भनेको डेभलप हुँदै गइरहेको छ। हामी एउटा संस्कृतिकरण पनि भन्छ नि, सांस्कृतिक अब त्यो कल्चरली एडप्ट पनि गर्दैछौँ। अब युरोपियन, अमेरिकन, अब त्यो भनौँ न विदेशी संस्कृतिहरू एडप्ट गर्दैछौँ। अनि हामीमा हाम्रो पुरातात्विक संस्कृति पनि छ, त्यो मिश्रण छ।
हो
हामी त्यो भएको भएर हामीमा धेरै कुराहरू छ। तर हामीले हाम्रो पुरातात्विक संस्कृतिलाई बिर्सिँदै अरूको एडप्ट गर्दै जाँदा अरूको कुरा देखासिकी गर्ने, अनि त्यसपछि त्यो कुरालाई देखासिकी गर्नुभन्दा त्यो कुरालाई चाहिँ लिने र आफू धरातल चाहिँ बिर्सिनु हुँदैन।
हो,
अनि आफ्नो माटोलाई माया गरेर, आफ्नो जमिनलाई माया गरेर हाम्रो स्थानीय स्रोत साधनहरू के छ, हाम्रो स्थानीय लेभलमा कसरी जान सकिन्छ, जस्तो घर बलियो भने देश बलियो हुन्छ, हामीले घरै बलियो बनाउनु पर्यो नि त। घर कसरी बलियो बनाउने, आफू कसरी बलियो हुने, स्थानीय रूपमा हामी कसरी स्ट्रङ हुने, स्थानीय अब हामीसँग धेरै कुराहरू छन्, त्यसलाई नै बलियो बनाएर, त्यसलाई नै परिचालन गरेर, त्यसलाई नै सम्बन्धित ठाउँमा पुर्याएर, आफ्नो कुराहरू कति ठाउँमा राखेर, हामीले आफ्नो कुरा सम्बन्धित ठाउँमा नराखेको उनीहरूलाई पनि त थाहा हुँदैन नि त। हाम्रो समस्याहरू के छ, हामी कसरी अगाडि बढ्न सकिन्छ। अनि नेवारहरू भनेर पनि सर्टेन समुदाय मात्रै स्ट्रङ भएर विकास भएर हुँदैन। हामीले समग्र सबै ठाउँहरूमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नु पर्यो। आफू सँगसँगै अरूलाई पनि सक्षम बनाउँदै लैजान सक्यो भने चाहिँ राम्रो हुन्छ होला। हामीले अर्काको देखासिकी गरेर चाहिँ हामी कहिले विकास हुँदैन। हामीसँग जे छ कसरी जान सकिन्छ भने त्यो त अब हामी एकैचोटि फर्को मार्यो भने त त्यता डिजास्टर पनि हुन सकिन्छ, फ्रस्ट्रेसन हुन सकिन्छ। हामीमा नेपालीमा अहिले फ्रस्ट्रेसन मेन आउनुको कारण चाहिँ के हो भने हामीसँग भएको चिज चाहिँ हामी लिन सक्दैनौँ, खोज्दैनौँ। हामीसँग धेरै चिज छ तर हाम्रो भन्दा नि विदेशी चिजलाई अरू कुराहरूलाई लिनु खोज्छौँ नि त। त्यो कुराहरू भनेको त लिनुपर्छ, मनन गर्नुपर्छ, तर कतिसम्म लिने, त्यसलाई कसरी लिन सकिने भन्ने कुराहरू हो नि त।
हाम्रो कार्यक्रम टक सोमा चाहिँ आएर नेवाः समुदायको विस्तृत विषयवस्तुमा चाहिँ यहाँले छर्लङ्ग पारिदिनु भयो। पक्कै पनि नेपाल सरकारले यहाँहरूको आवाजलाई सुनोस् र नेपाली जनताले यहाँलाई साथ पनि दियोस् भन्न चाहन्छु। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म र मेरो भनौँ न मिडियाको तर्फबाट, गोल मिडिया र गोल टकको तर्फबाट यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँले विशेष गरी आज नेवाः समुदायको भाषा, धर्म, संस्कृति, पहिचान र अस्तित्वलाई कसरी बचाउन सकिन्छ, के गरिरहेका छन् यहाँ चाहिँ नेवाः समुदायका युवाहरूले, युवा जमातहरूले चाहिँ केही न केही परिवर्तन त गर्नुभयो होला नि, आफ्नो हक अधिकारको लागि त नेपाल सरकारसँग आह्वान गर्नुभएको होला नि त, लगायतका विषयमा हामीले चाहिँ आज चर्चा गऱ्यौँ, संवाद गऱ्यौँ। दर्शकवृन्द, आजका अतिथिज्यू हुनुहुन्थ्यो नेवाः समुदायका तर्फबाट चाहिँ अभियन्ता हुनुहुन्थ्यो रेणुका श्रेष्ठज्यूसँग हामीले संवाद गऱ्यौँ र यस्तै गरेर चाहिँ हामीले अर्को टक सोमा विभिन्न विषयवस्तुमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोल टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोडले।